यहाँहरू सबैलाई स्वागत छ। यो दिनेश खबरको समयमा कोरोना त्यसपछि के अपनाएको विषयमा बुझ्नका लागि गएका छौँ। अहिले नाका भएर नेपालीहरूको सङ्ख्या बढेको छ। पश्चिमका मध्यपश्चिम यो नाका नेपाल छन्। भारतमा अहिले पनि कोरोनाको त्रास 100 बढी फेला छ भारतमा। यसै गरी दुईजनाको मृत्यु भइसकेको छ। त्यहाँ नेपालीहरूलाई पनि एक विश्वास वातावरण छ। उनीहरू केही आफ्नो देश फर्किने क्रम पनि बढेको छ र यद्यपि पनि गौरीफन्टा भएर भारत जाने छैन। देख्छौँ कि नाका खोलिएको अहिलेसम्म भारतीय पक्षका स्वास्थ्य कर्मचारीहरू छैन। पनि अहिलेसम्म उनलाई छ भनेर भारतीय उनीहरूलाई दिएका छैनन्। यद्यपि नेपाली पक्षमा भने नेपालीको आएका अन्य भारतीयहरू पनि चेक जाँच भइरहेको छ। कोरोना भाइरसको रोकथामका लागि स्थापना गरिएको थियो, तर नेपालीमा पनि अहिलेसम्म एकजना स्वास्थ्य हेल्थ डेस्कमा अहिलेसम्म एकजना मात्र स्वास्थ्य कर्मी छन्। बिहान 6 बजे भएको आउनु तर दुईजना र चारजना पनि स्वास्थ्य कर्मी थपिएको जानकारी तर भएको छ। र खास गरी कोरोनाको भारतमा त्रास छ। भारतको सरकारले धेरै नाकाहरू बन्द पनि गरेको छ। खास गरी अस्थायी नाकाहरू भारतीय सरकारले चारवटा नाकाबाट मात्रै आवागमन गराउने भनेर उल्लेख पनि गरेको थियो। यद्यपि गौरीफन्टा नाकामा आवागमनमा चाहिँ कुनै रोक लगाइएको छैन। एकदमै हामी देख्न सक्छौँ भारततिरबाट नेपालतिर सजिलैसँग आइरहेको देख्न सक्छौँ, तर नेपालीहरू अहिले भारततिर जानबाट रोक लगाइएको छ केही घन्टाको लागि। खास गरी भारतीय जुन हेल्थ डेस्क छ त्यो हेल्थ डेस्कमा स्वास्थ्य कर्मचारी अहिलेसम्म आएका छैनन् र स्वास्थ्य कर्मचारी नआउँदा परीक्षण हुन सकेको छैन र त्यो परीक्षण नहुँदासम्म भारत जानेहरूलाई लामबद्ध रूपमा यो गौरीफन्टा नाकामा रोकिएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, खास गरी यो लाइभमा जोडिनु भएकोमा। र हामी पुनः यो गौरीफन्टा नाकाको अवस्था र कोरोनाको भाइरस रोकथामका लागि भएका सतर्कता के के अपनाइयो भन्ने विषयमा हामी बेला बेला तपाईँहरूलाई जानकारी दिने नै छौँ।